छैन क्या?
पेट्रोल पम्प उता छ अरे।
हाल्न त सयको हाल्दै।
गयो गयो बुढा गयो।
यहीँबाट हो क्या, अगाडि हो। त्यस्तो कुदे जस्तो लाग्दैन। म
हिजो हालेको अरे।
हिजो हालेको म दाइकोमा गएँ, एका प्रसादलाई यताउता घुमाएँ, अनि के गरेँ त्यहाँनिर एउटा भाइले एकछिन खै अब एकछिन भन्दा पनि एकछिन कुदाउँछु भन्थ्यो। त म ब्याङ्कमा काम गरेको भन्छ, जाँटो 100 रुपियाँ निकाल्नलाई मर्न खोज्छस् त, त ब्याङ्कको जागिरे भनेर भन्छ, 100 रुपियाँ निकाल्नलाई मर्न खोज्छस्, तेरो के बुद्धि बिगारिदियो क्या म्यानेजरले?
के अरे? जागिरे भनेर हुन्छ बुढा, बैङ्कको पैसा पो त आफ्नो थोडी हो।
आफ्नै हो नि।
भित्र पैसा सबै आफ्नै भयो भने तपाईँलाई म गाडी किनिदिन्थेँ एउटा।
गाडी नि किनिदिन्थिस्?
गाडीसम्म नहुने एउटा नयाँ बाइक किनिदिन्थेँ।
ए काठमाडौँ यार, 15 रुपियाँको तेल हालेर कुदिन्थ्यो यार।
अहिले
अहिले भन्दा पनि त्यही 60 सालतिर
कतिको तेल हालेर
15 रुपियाँको तेल हालेर दिनभरि दिनभरि कुदिन्थ्यो। दिनभरि त नभनौँ, जस अर्काले दिएको भटभटे मजाले कुदाइदियो।
यता जाने?
कता यता के खर
यही छ।
कि जाने नुवाकोटतिर?
कताबाट कताबाट जाउँ नि, आज छुट्टी छ, भोलि पनि जाँदै हो,
अनि भटभटे पुगेर आउँछ त, तेरा बाजे बिचमा सिद्धियो भने
आइहाल्छ। के सकिन्छ र
चिरिँदैन।
कहाँ सकिन्छ? उहाँको कहाँसम्म पुग्ने?
नुवाकोट उहाँ छरेसम्म जाउँ।
खर्च कति हुन्छ?
खर्च त के भाइ भाइ बोनस भन्छन्।
के कसो भयो अरे?
भाइ भाइ भरोस् भन्छन् नि त।
मसँग 1000 रुपियाँ छ ल।
1000 रुपियाँ छ, पुगेर आइँदैन होला।
कहिले आइपुगिन्छ उहाँबाट?
तैँले भनेकै एकजना विद्वानले लेखेका थिए क्या, ती पनि गाउँकै रहेछन्, भोलि गए पढे ओरे पिएचडी गरे होइन, अनि जब सब गर्न थाले, जे होस् अलिकति अब घुमफिर गर्नुपर्छ भन्ने खालको उसको आर्थिक अवस्था भएछ। अनि के जङ्गल हिल साइड के भन्ने एउटा प्रोजेक्ट थियो अरे, त्यो ट्राभल एजेन्सीले घुमाउने, गाडीमा हालेर तिनजना साथी सहित गाडीमा गए त्यो हिल साइड घुम्नलाई। येप्लाबानी जङ्गल हिल साइड भनेको कहाँ छ भन्छन् अरे, हेर्छन् अरे, कहाँ छ भन्छन् अरे, हेर्छन् अरे, केही नभएको प्याङ्ग टाढो कता कता एउटा दुइटा रुख छ अरे। यो भनेको भयङ्कर पर्यटकीय एरिया अरे क्या। अनि त्यसलाई त्यतिखेर याद आएर योभन्दा मनोरम र सुन्दर स्थानमा त हामी दिशा गर्छौँ भनेर जब देखेर चर्की हुँदैन थियो। अनि त्योभन्दा 100 गुणा मनोरम ठाउँमा दिशा गरियो, त्यसको महत्त्व बुझिएन। आज यहाँ हजारौँ खर्च गरेर के के न देखिन्छ होला भनेर गएको, यस्तो ठाउँ रहेछ भनेर उसले लेखेको थियो क्या। यात्रा स्मरण
नुवाकोट जाँदा कति तेल खर्च हुन्छ?
हुन्छ होला हौ, 5 लिटर हुन्छ होला कि
जान आउन 5 लिटर तेल हो भने पुगेर आइन्छ त।
पुगिन्छ।
के गर्न
खोइ थाहा छैन यतिखेर म कि अर्को शनिबार जाने त।
ल अर्को शनिबार जाउँ।
ल आउँछस् नि अर्को शनिबार?
आउँछ आउँछ, अर्को शनिबार आइतबार
आइतबार के को
पब्लिक होलिडे छ।
के को?
खोइ के पो छ पब्लिक होलिडे
अनि ओटी लाग्दैन पब्लिक होलिडेमा?
कहाँ ओटी लाग्छ?
तिमीहरूको इभिनिङ चल्दैन? इभिनिङ काउन्टर चल्दैन? होलिडे काउन्टर
चल्दैन। पुरा ब्याङ्कै बन्द, पब्लिक होलिडे भनेपछि सब सर्भरै डाउन हुन्छ क्या।
कहाँ सर्भर डाउन हुन्छ मलाई? के अरे इभिनिङ काउन्टर खुल्छ त काठमाडौँमा?
यो जुन हाम्रो कुमारी सफ्टवेयर हुन्छ नि, त्यो नै धादिङको डाटाबेसै चल्दैन त, बन्द भइहाल्छ।
अँ हो। अनि यता काठमाडौँकोले चाहिँ कसरी चलाउँछ त?
उनीहरूको चल्छ क्या, उनीहरूलाई अथोरिटी दिएको हुन्छ नि।
ए यसो मतलब जहाँ जहाँ खुल्ला हुन्छ त्यहाँ चल्छ होइन? जाने त बस पार्क